स्पष्टका साथ भन्ने हो भने राजा र जनता मिलेर बनेको देश हो नि त यो। नेपाल भन्ने देश त राजा र जनता मिलेको हो, होइन? नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो। त्यो भए हुनाले यसमा गौरव गर्नुपर्छ।
तर अस्ति सभामुखले तपाईँहरूलाई बोलाउनु भयो, तपाईँ पनि वार्तामा जानुभएको थियो। के हुन्छ, संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ?
पुनर्स्थापनाको माग चाहिँ एमाले राखिरहेछ।
होइन, मैले स्पष्टका साथ भनिसकेँ, संसद पुनः स्थापना गर्ने हो भने जेन्जीका माग पुरा गर्ने प्रतिबद्धता गर्नु, संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ त्यसो।
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो नि। तर चुनाव मात्रै गरेर
त्यो ज्ञानेन्द्र शाही चुनावको लागि डराए भनिरहेछन् नि त, त्यसको लागि त अगाडि नै अब प्रायले चुनाव खोजिरहेछन्।
चुनावका लागि चुनाव मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो भए हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन।
किनभने तपाईँले त राजीनामा दिइसक्नु भएको छ नि त संसदबाट।
किन होइन, म त चुनाव जितेरै आएको हो नि।
अब संसद पुनर्स्थापना भए पनि तपाईँहरू त सांसद हुनुहुन्न फेरि।
होइन, तपाईँले यसो सामान्य पार्टी सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको,
होइन,
अब प्रत्यक्ष
अब पनि जान्छु त, के गाह्रो छ?
मैले भन्न खोजेँ जस्तो
सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित
यो पृष्ठभूमि हेर्दाखेरि नि
पुनर्स्थापनाको महत्त्व भनेको
निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
मान्यज्यू,
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गरे, किनकि जेन्जीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
अब फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले, तर अहिलेसम्म के हेरेर बस्नु भएको छ त? पक्राउ गर्नुहोस्। हस्, धन्यवाद।
Thank you so much. कसै हामीले।